दाइ यहाँ 1 रुपियाँको केही पाउँदैन यहाँ सामानहरू?
1 रुपियाँ के लानुहुन्छ? चक्लेट लानुहुन्छ कि चुना लानुहुन्छ कि?
योभन्दा पनि अलिकति मलाई चाहिँ अलि हुन्छ नि, अलि महँगो चिजै लानु पऱ्यो क्या।
1 रुपियाँको महँगो चिज के छ र?
होइन भन्नु खोजेँ अब मलाई चाहिँ कुन चाहिरहेको थियो भने होइन, त्यो मोबाइलको कभरहरू हुन्छ नि, हो त्यस्तो चाहिरहेको थियो कि 1 रुपियाँमा भन्नु
कहाँ भयो? 1 रुपियाँ मोबाइल कहाँ कमाउँछ त?
होइन। त्यही पनि अब कस्तो भने मलाई चाहिरहेको हुन्छ क्या, त्यही भएर भने होइन। कस्तो 1 रुपियाँ चाहिँ अब बुझ्दिनँ मेरो व्यथा पनि होइन। अब म पनि अब धेरै त पैसा छैन, मैले चाहिँ अब किनभने 1 रुपियाँले केही किनिदिउँ न भनेर आयो।
हो, त्यस्तो त हो। अब बाइचान्स तपाईँले बरु अमेरिकन $1 ल्याए दिनु मिल्थ्यो, अब नेपाली 1 रुपियाँ त मलाई नै गाह्रो हुन्छ। अब म कसरी ल्याउँ त? मलाई पनि पाउन गाह्रो छ 1 रुपियाँ नै। अब 1 रुपियाँ म कसरी दिन्छु त तपाईँ?
अब यो चक्लेट भनेर त बच्चाले खाने चिज हो होइन, अब के लानु मैले होइन। मलाई चाहिँ कस्तो भने त्यो मोबाइलको कभरहरू अनि अरू हुन्छ नि अलि महँगो महँगो सामानहरू लगेर जाउँ कि भने नि मिल्दैन है।
त्यो त 1 रुपियाँ त अब के पनि आउँदैन,
जे होस् अब मोबाइलको कभर चाहिँ चाहिरहेको थियो होइन। सो अब दिनु मिल्छ भने दिनु न त।
कहाँ मिल्दैन हजुर। 1 रुपियाँ त दिनै मिल्दैन। अब तपाईँको बेच्ने रेट 350, 250, 450 छ।
यसको चाहिँ कति हो नि?
तपाईँको 60 रुपियाँ।
60। अनि यो मोबाइलको कभरहरू
यो चाहिँ 350।
350 भनेपछि सबै महँगो महँगो मात्र छ नि त, एउटा सस्तो छैन।
सस्तो भनेको बनाना चक्लेट 5।
ए दाइ पनि म बनाना के म किन बच्चा जस्तो देख्छ क्या? होइन
अब तपाईँले ल्याउनु भयो 1 रुपियाँ, म के गर्नु त?
होइन, म किनभने अब चक्लेट त बच्चाले खान्छ होइन, म खाँदिनँ होइन। जस मलाई अलि महँगो चिज चाहियो क्या यहाँ 1 रुपियाँमा यहाँ भनौँ न यहाँको सबै चिज लिइदिउँ भन्ने सोच गरेर आएँ क्या मैले।
1 रुपियाँ
अनि त्यो यसो लिइदिउँ कि भनेको अब
1 रुपियाँ त गाह्रो हुन्छ त। हजुरलाई के
यसो चाहिरहेको थिएँ।
लटच पेन, पेन्सिल? अब 1 रुपियाँ म हजुरलाई के दिउँ त?
मलाई चाहिने चाहिँ त्यही मोबाइलको कभर हो होइन दाइ। यसो अब मिल्छ कि भनेर
छैन त पेन पेन्सिल चाहिँ दियो छैन। यस्तो दिउँ?
दिन्न त दाइ, अब के गर्नु त अब भाइ पनि अब यस्तो अब 1 रुपियाँ अब लिएर आइसक्यो होइन, अब अरू पैसै छैन त अब होइन, त्यही हो होइन।
हुँदैन नि त।
मोबाइल दिनु ए मोबाइलको कभर दिनु भनेको त्यही हो।
ए
चक्लेट छैन होला।
छैन त, चक्लेट त्यही छ, बनाना मात्रै छ।
खै
ए
पिरो भइसक्यो।
यो जेलीखा 5 दुइटा।
दिनु खै।
हजुर,
ढुङ्ग्रीको त्यो पिरो छैन।
ढुङ्ग्री त छैन नि, चित्तियो।
यो त आधी छ, अर्कै दिन
के भन्नु दाइ, दिन्न त अब कस्तो यार तपाईँहरू अरू अरू बच्चाहरू सबलाई दिएर पठाइसक्यो, हामीलाई चाहिँ अनि के 1 रुपियाँमा के तपाईँले के
नयाँ त हजुर आउँदैन त। त्यो त तपाईँको यस्तो यस्तो नोट ल्याएको छ, तपाईँले भन्छ त। अब 1 रुपियाँ म 1 रुपियाँ म के दिनु त?
ए होइन त्यही पनि अब मलाई त मोबाइलको कभर चाहिरहेको छ क्या
मोबाइल त कभर त आउँदैन त।
त, चाहिरहेको थियो त्यही भएर कि।
मोबाइल कभर त तपाईँले पाउँछ।
उ यस्तो यो उ यस्तो त्यो भनौँ न यो मोबाइलको स्पिकरहरू आउँदैन है? आउँदै आउँदैन। यसो मिलाएर अब कस्तो अब दाइले पनि बुझ्नु हुँदैन होइन। अब कस्तो मलाई चाहिरहेको छ क्या मोबाइलको कभर ठ्याक्कै अब झन् तपाईँले दिन्छ कि भनेर अब यसो।
ल मानौँ न तपाईँ 1 रुपियाँ होइन, त्यसो तपाईँले 201, 301, 501 भनेर दिने कुरा चाहिँ हुन्थ्यो।
हजुर
डाइरेक्ट 1 रुपियाँ त कहाँबाट कुरा दिनु त? त्यो 1 रुपियाँ त हुँदैन नि त। 1 रुपियाँ म कसरी दिनु? नआउनु त 1 रुपियाँ, 1 रुपियाँ नआएपछि त कहाँबाट?
होइन दिन्न अब तपाईँ हो साउ होइन, तपाईँले माने पो दिने त अब कसरी अब मैले के कसरी तपाईँले दियो भने लिने हो होइन।
अब
अब मैले अब 1 रुपियाँ बोकेर आएको होइन, त्यही हो। दाइले बुझेर गरिदिनु पर्ने हो होइन।
कहाँबाट आउँछ? पेपरै छैन त, हातमा दिउँ?
कहाँ कसरी खाने?
एउटा कपी जस्तो च्याचर नि।
दिन्न त दाइ, अब के यार यस्तो हेरेर बस्छ यार दाइ पनि यार, किन अनुहार माया लाग्दो छैन भनेर यार। यसो यार यसो सहयोग गरिदिनु न। अब 1 रुपियाँ लिएर आएको छ दाइ होइन, यसो अब मोबाइलको कभर चाहिरहेको छ मलाई होइन। अब तपाईँ हो यहाँको साउ, अब अरू त कसलाई माग्नु होइन गएर, अब तपाईँ साउ हो भने चाहिँ यहीँ आएको म होइन। यसो अब बुझेर गरिदिनु न तपाईँ।
ठिक छ,
दाइ के छ विचार? अब गरिदिनु न, अब भाइलाई यति पनि नगरिदिने नि।
कहाँ हजुर आउँदैन त, त्यो तपाईँको त आउने कुनै हुन्छ एक रुपियाँको
यस्तो दाइ पनि यार, झन् म चाहिँ यहाँ अब छिरेको झन् अब दाइले दिन्छ भनेर अब दिँदै दिँदैन। प्लिज क्या दाइ दिन्न यार, कभर नदिने 1 रुपियाँमा।
आउने कसरी दिन्छ कुनै कुरै त होइन।
ए दाइ यस्तो चाहिरहेको थियो झन्, ऊ त्यो कभर चाहिरहेको थियो कि मलाई सेतो।
ल भन्नु नि तपाईँले, ल लानुभयो, ल दाइ ल आज यो लान्छु भोलि पैसा दिउँ भने त्यो कुरा चाहिँ ठिक हो। एक रुपियाँ, अब एक रुपियाँको म कसरी दिन्छु?
दाइ यस्तो गर्छु नि त म, अब तपाईँले भोलि पैसा लिएर आएछ भने म यहाँको सब सामान लिएर जान्छु नि, हुन्छ हो त्यो, न त सब सामान लिएर आउँछु नि, भोलि दिन्छु म पैसा।
होइन, तपाईँले कस्तो कुरा गर्नुभयो,
होइन त्यो होइन नि त दाइ, अब दिन्न, अब यहीँ टोलकै हो म पनि होइन दाइ, अब त्यही हो होइन, दिनु पऱ्यो नि तपाईँले पनि मिलाएर। अब 1 रुपियाँमा दिनु भन्यो भने मान्दैन, अनि अब तपाईँ भोलि ल्याइदिनु भन्छ पैसा, अनि बरु म यहाँको सब सामान लिएर जान्छु, अनि भोलि पर्सितिर मिलाउला पैसा भनेर।
त्यो त हुँदैन नि त।
हुन त आज नहोला, पर्सि भोलि पर्सि त हुन्छ नि।
त्यो त तपाईँले त धेरै दुविधामै पार्नुभयो त।
त्यही हो दाइ होइन, अब 1 रुपियाँ लिएर आउँछु, अब 1 रुपियाँ लिएर आउँछु, अब त्यही कभर चाहिरहेको छ कि मलाई चाहिँ, त्यही भएर।
कभर त मिल्दैन त हजुर, त्यो कसरी दिन्छ?
दाइ अब यस्तो अब रुगासुगा पनि लागिरहेको थियो होइन, यस्तो अब यस्तो अब यो पनि कति यसको चाहिँ 50 रुपियाँ दाइ लास्ट भनिदिने क्या तपाईँ यार, 1 रुपियाँ लिएर आएको छु दाइ होइन।
50 रुपियाँ। ए ल हेर्नु न यहाँ प्राइस कति रहेछ, ल हेर्नु 30 रुपियाँ आइसी छ,
30 रुपियाँ
हजुर 30 रुपियाँ आइसी रहेछ। 30 रुपियाँ, 30 रुपियाँ आइसी तपाईँको कति हुन्छ?
ए ए ए
30 इन्टु 1.6 48 रुपियाँ, फाइदा 2 रुपियाँ।
आमा 2 रुपियाँ है। अनि भाइलाई यस्तो बुझेर दिइदिनु न त अनि। अब दाइलाई मोबाइलको कभर अब यो पनि थपेँ फेरि, अनि यसो अब म भने सबै लिएर जान्छु भोलि पैसा ल्याइदिन्छु भन्दा पनि दाइले मान्दैन। अब मोबाइलको कभर चाहिँ अब लिएर जाऊ भोलि पैसा ल्याऊ, भोलि म आएन भने अनि थाहा हुँदैन तपाईँलाई, हुन्छ नि त्यो पनि।
त्यो चाहिँ कुरा सही हो।
अनि अब 1 रुपियाँमा यसो सहयोग गरेर दिइदिनु भने कि के छ विचार दाइ? मसँग भएको भने 1 रुपियाँ मात्रै हो क्या, त्यही भएर भने होइन, त्यही हो। अब 1 रुपियाँ भनेर चक्लेट मात्रै छ भन्छ दाइ, अनि चक्लेट त मलाई अनि मनै पर्दैन नि।
तपाईँ बस्नुहुन्छ कहाँ?
म त यहीँ चुचेबारीमै हो नि दाइ,
चुचेबारीमा। अनि
चुचेबारी त्यो भित्र गल्ली छ नि, हो त्यहीँबाट यता अलि साइडमा कि 1 मिनट हिँड्नुपर्छ, ठ्याक्कै पुग्छ क्या मेरो घर। त्यो त्यहीँ झन् ऊ तपाईँलाई ल भर्खरै ऊ चुचेबारीभित्र ऊ ठ्याक्कै तपाईँलाई पनि थाहा भइसक्यो त्यो ललिपप स्कुलको अलि भित्र, अनि त्यहाँ थाहा भएपछि अनि म यहाँ सब लिएर सामान लिएर जान्छु, अनि तपाईँ भोलि आउनु न त अनि मेरो घरमा, हुँदैन है?
कहाँ हुन्छ त? तपाईँ आज लानुभयो, भोलि ट्याक्टर कता हराइदियो भने, कता गइदियो भने त्यसको
होइन नि दाइ, मेरो विश्वास अब हेर्दा त अब हेर्नु न, अब ड्रेसअप हेर्दा त अब तपाईँलाई कस्तो लागिरह होला, ए लुटेर होला त्यस्तै लागिरह होला होइन, तर अब भित्र मन सफा छ नि त दाइ, तपाईँले दिनु पऱ्यो नि त मिलाएर।
भएन हजुर, दिनै मिल्दैन, गाह्रो छ हजुर। के गर्नु त, गाह्रो छ। एक रुपियाँको तपाईँ हामीले पनि आउनु पऱ्यो, तपाईँले पनि बुझ्नु पऱ्यो। एक रुपियाँको सामान भनेको तपाईँको अहिलेसम्म त्यस्तो ठुलो सामान त कसैले देखेको छैन, देखेको छैन। अब चक्लेट सक्लेट त ठिकै हो, अब त्यो कभरको कुरा त तपाईँको त एक रुपियाँ त दिनै गाह्रो छ नि त।
होइन क्या दाइ, दिन्न भने यार, यस्तो रहेछ भने दाइ यार,
मानव
बुझेर गरिदिन्न यार।
मैले तपाईँ बुझेर दिएँ, अब फेरि तपाईँले आज लानुभयो, भोलि फेरि एउटालाई भन्दा ए दाइ मलाई पनि दिन्न एक रुपियाँको, ऊ त्यो दाइले किन दिनुभयो, मलाई पनि दिनुभयो।
हजुर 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 हजुर।
फेरि उसले फेरि अर्कोलाई भन्ला, फेरि अर्को, म त बाटोमा पुग्छु त।
त्यस्तो बाटोमा अब मोबाइलको एउटा कभर लाँदैमा बाटोमा पुग्ने भए त दाइ अनि के हुन्थ्यो अनि?
होइन, तपाईँले लग्दा ठिकै हो, सबैले लगिदियो भने त।
त्यो पनि अब झन् तपाईँलाई भने एउटा कभर मात्रै दिनु कि नत्र यहाँ सबै सामान लान्छु म होइन, अनि भोलि पैसा दिन्छु मिलाउला भन्दा पनि अब तपाईँले नाइ भन्नुहुन्छ होइन। हुन त यो बल पनि दामी रहेछ है। त्यो बल चाहिँ कति कति हो?
यो चाहिँ
ए यिनीहरू चाहिँ के हो, बच्चाले खेल्ने
यतै
ए यो अनि बर्थडेको यो यिनीहरू
त्यति।
30 रुपियाँ? आमा धेरै महँगो भयो नि दाइ पनि है। क्लास यार 1 रुपियाँले आउँछ भनेर पठायो यार मलाई चाहिँ। अनि त मलाई चाहिँ नदिने तपाईँ, अनि अरूले चाहिँ लग्ने रे, अनि मैले लग्दा चाहिँ अनि हुँदैन हुँदैन भन्ने दाइ। अनि तपाईँ
अब अरूको नोट र तपाईँको नोट हेर्नु त धेरै फरक छ।
यही त हो नि दाइ, यही त हो नि नेपालको छ।
तपाईँको नोट र यसको नोट त धेरै फरक छ।
अनि दाइ पनि फेरि यस्तो नोट थियो, फेरि यस्तो यस्तो नोट थियो फेरि कागजमा
यस्तो नोट हुँदैन,
हो। यो चाहिँ भन्नु न अनि यो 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 तपाईँ पनि हेर अनि यस्तो नोट देखायो भने त अनि कसरी विश्वास गर्ने? झन् मैले त झन् 1 रुपियाँ लिएर आइरहेको छु तपाईँलाई, 1 रुपियाँ गरिदिनु न, गरिदिनु न दाइ।
यो त आउँदैन
अनि यो बेलुनहरू कतिको हो यिनीहरू? यो बल चाहिँ कतिको हो? यो चाहिँ दामी रहेछ।
त्यो पनि 950 हो।
950। मलाई मिलाएर 1 रुपियाँमा दिनु न
त्यो तपाईँको 950 त्यो 1 रुपियाँ कहाँबाट आउँछ?
मिल्दैन है त दाइ यार।
त्यो तपाईँको
झन् आफ्नै टोलकै छिमेकीको दाइ है। अब झन् मैले झन् अरूलाई चाहिँ दिनु हुने रे, अनि म आउँदा चाहिँ हुँदैन भने त्यो त भएन नि दाइ।
त विदेशमा त पाउन गाह्रो छ, यहाँ त तपाईँको नेपालमा त के कुरा गर्नु।
त्यो त हो नि। अब जे होस् अब भाइले अब 1 रुपियाँ लिएर आएको छ हेर, बल्ल बल्ल त्यही पनि उता कता कताबाट मिलाएर लिएर आइरहेको छ दाइ। यसो मिलाएर एउटा खोलमा त दिएर पठाउनु हुन त तपाईँलाई घाटा होला होइन, तै पनि यसो अब सुहाउने तपाईँ हो होइन, यसो मिलाएर गरिदिनु क्या।
ए
अब सोच्नु 10 मिनट होइन, अब 5 मिनट 10 मिनट सोध्नु, अनि अब तपाईँलाई अब दया माया लाग्छ भने दिनु होइन, 1 रुपियाँ पनि दिन्छु अनि त्यो पनि दिन्छु, सोच्नुहोस् होइन, त्यही हो होइन।
तपाईँलाई त्यस्तै नै अप्ठ्यारो पऱ्यो क्या हो?
अप्ठ्यारो त परिरहेछ। अब मोबाइलको कभर त्यो मोबाइल हुन्छ नि त्यो, अब कहिलेकाहीँ यस्तो पकेटबाट यस्तो निकाल्दाखेरि झ्याप्पै खसिहाल्ने क्या, अनि तपाईँको स्क्रिन सबै चर्क्यो क्या। अब चर्किँदाखेरि त अब मलाई त अब कभरले हो बचाउनु पर्ने राम्रोसित, अब त्यही नै भएन क्या, त्यही भएर तपाईँलाई मागेँ। हुनु त मोबाइल चर्किसक्यो होइन, मोबाइल चर्केर के के भइसक्यो हेर्नु, त्यही भएर चाहिरहेको छु कि मलाई एउटा कभर। अब त्यो कभर पनि हुन्छ कि हुँदैन मोबाइलमा थाहा छैन होइन, एकचोटि निकाल्नु त।
तपाईँको म J7 त यो हुँदैन त, यो त तपाईँको S8 plus हो।
हजुर अँ J7 हुँदैन? ए ऊ त्यो यिनीहरू कालोहरू त्यो हुन्न।
यिनीहरू चाहिँ हुन्छ
त्यो अघि पेन्सिल दिएको थियो, त्यो इलेर पेन्सिल दिनु न त्यसले।
इरेजर पेन्सिल 5 जना
अँ
इरेजर।
होइन कि त्यो टुप्पोमा के टुप्पोमा
ए त्यो छैन, त्यो सिद्धि, त्यो सिद्धि त मैले उसलाई यो दिए पठाएको, त्यो छैन। दुईवटा होइन, एउटा यो लाने यो लाने केही लाने
कुन सिद्धियो?
त्यो भोलि आउँछ त्यो
भोलि आउँछ अब।
दाइ यो मोबाइलको कभरको चाहिँ कति हो?
होइन 350 लाग्छ
आम्मामा 350 मसँग भएको भने 1 रुपियाँ नि, 1 रुपियाँले आउँदैन नि दाइ।
आउँदैन।
कस्तो दाइ मिलाइदिनु न यार,
अब तपाईँको 50 रुपियाँ 100 रुपियाँ मिलाउनु मिल्छ, 1 रुपियाँ त कहाँ
कस्तो भाइलाई भने गरिदिनु न भने यति पनि नगरिदिनु तपाईँ नि, प्लिज क्या दाइ गरिदिनु न प्लिज भने गरिदिनु न।
त्यो त आउँदैन त, आउँदैन आउँदैन आउँदैन।
कस्तो गरिदिनु न भने कस्तो
कहाँ त्यस्तो भन्नुहुन्छ त? अब ए 300वटा सामान 1 रुपियाँ कसले दिन्छ
कस्तो गरिदिनु, मिलाएर गरिदिनु न।
तपाईँ? तपाईँ जुनै पसलमा गए पनि तपाईँलाई कसैले पनि दिँदैन 1 रुपियाँ।
दिँदैन भन्नाले मैले चाहिँ चाहिरहेको छ कि यही कभर भनेर, मैले अघि नै भने नि तपाईँलाई त्यो यही कभर चाहिरहेको छ भनेर, यसो मिलाएर गरिदिनु न तपाईँ। अब मैले 1 रुपियाँ लिएर आएको छु अनि 1 रुपियाँमा नदिनु तपाईँ। झन् भाइ यहीँ चिनेको भएर अनि त्यहाँ तपाईँलाई भने त अघि भर्खर त्यही ललिपप्स स्कुलको भित्र भित्र 1 मिनट हिँड्नुपर्छ अनि त्यहीँ भित्र हो मेरो घर भनेर भने नि त। तपाईँले विश्वास गर्नु भएन, झन् सबै सामान दिनु भोलि पैसा ल्याएर दिन्छु भने पनि मान्दैन।
होइन बरु यो चाहिँ लानु न एउटा, बरु बाँकी पैसा भयो।
त्यही भने त म दाइलाई भने नि मैले, म सबै सामान लिएर आएको अनि भोलि पर्सि पैसा मिलाउला नि त, किनभने म पनि पसल खोलेर बस्छु नि त त्यहाँ गएर।
तपाईँ त तपाईँलाई कसले दिन्छ? तपाईँ त तपाईँलाई कसले दिन्छ? तपाईँ त तपाईँलाई गाह्रो हो। तपाईँले अहिले दियो, म अहिले पसल
झन् घरको बाहिर कस्तो पसल पनि त्यो बन्द, अब मान्छे पनि खाली छ होइन, सरेर गइसक्यो। यो सामान सबै त्यहाँ लगेर राखेर नि हामी पनि बेचौँ न, बिजनेस कस्तो हुँदो रहेछ हामी पनि यसो हेरौँ भने क्या। अब दाइले अब 1 रुपियाँ दिँदा पनि केही दिँदैन, चक्लेट मात्र भन्छ दाइले। अब म चक्लेट खाने मान्छे होइन, मनै पर्दैन गुलियो चिज, अनि कसरी खानु भने दाइ? कस्तो मलाई चाहिने भने मोबाइलको कभर होइन दाइ, झन् कस्तो राम्रो क्या, आम्मामा कस्तो दामी क्या। अब 350 रुपियाँ अनि भएको भने 1 रुपियाँ कसरी मिलाउने अब?
ल
ओइ, मोबाइल खाली छ, गेम खेल्नु मोबाइल।
त्यहाँ को त्यो गेम खेल्ने
खेल्यो नि।
त्यो छोरी यहाँ आउने कि उता लानु?
म उता लान्छु।
खै
त्यही हो दाइ, मिलाएर गरिदिनु भनेको त्यो।
आउँदैन
कस्तो दाइ यार, अब टोलकै मान्छे भयो भने 1 रुपियाँ दिन्न भने दाइ, कस्तो रहेछ,
कहाँ तपाईँको यो एक रुपियाँ आउँछ त? त्यो तपाईँ एक रुपियाँ तपाईँको
कस्तो गरिदिन्न भने दाइ यार। कस्तो झन् हेर्नु न यहाँ हिमालको, आम्मा हिमालको यो नक्सा छ यहाँ नेपालको। अनि यस्तो 1 रुपियाँ झन् 1 रुपियाँ हराउँदै झन् तपाईँलाई चाहिँ यो पुरानो नोट झन् दिइरहेको छु, पछि कलेक्ट गऱ्यो भने राम्रो हुन्छ।
हिमाल
त्यो दाइ यार गरिदिन्न यार, मोबाइलको कभर यही लान्छु बरु, खतरा रहेछ यो कभर पनि।
हिमाल त तपाईँको सबैको हिमाल हुन्छ त, कुन पैसामा हिमाल छ त? हिमाल त तपाईँको जीवन पैसा छ, मेरो पैसामा हिमाल छ। यो बरु एक रुपियाँ तपाईँ लानुहोस्, एक रुपियाँ सामान आउनु जानुहोस्, के हुन्छ
त्यो दाइ यार, अब मैले झन् चाहिरहेको थिएँ त्यही यही कभर भयो भने यो कस्तो राम्रो कभर छ, ठ्याक्कै मेरो मोबाइलमा ठ्याक्कै अट्याच हुन्थ्यो।
बरु आज लगेपछि दाइ ल भोलि खातामा लेख्नु न भने ठिकै छ, लेखिदिन्थेँ।
खातामा भने नि अब तपाईँ म भर्खर आज भर्खर आएको अनि तपाईँले विश्वास गरिसक्यो, अनि भोलि पैसा ल्याइदिनु पर्ने मैले, म झन् सबै सामान दिनु भने तपाईँलाई यहाँ मनपर्ने मनपर्ने चिज मात्रै रहेछ सबै। अनि त्यति गरिदिनु नि दाइ यार, 1 रुपियाँमा झन् अब कसरी भोलि अब म अब कहीँ जानु पर्ला अरे, अनि तपाईँले फेरि ए के फलाना यस्तो यस्तो लाग्यो, अनि फेरि अब तपाईँलाई अलिकति उयो हुन्छ, त्यही भएर बरु सबै मिलाएर नै 1 रुपियाँ दिन्छु भने क्या, हुँदैन त दाइ पनि कस्तो।
लान्न लगेपछि पैसा भोलि दिनु,
भोलि अब भोलि म अनि भोलि अनि म भाग्ला अरे, अनि भाग्यो भने के तपाईँ अनि के मलाई खोजिराख्ने?
त्यो चाहिँ विश्वास थियो तपाईँलाई। हुन त त्यो पनि कुरा त तपाईँको ठिक हो।
भोलि म भागेँ भने अनि तपाईँ खोजिराख्ने नि मलाई। अब म खोजेर के अब यदि यहीँ टोलमा बस्छु भने मैले झुकाएको पनि हुनसक्छ, त्यो हो नि त। अब बरु त्यो भएरै म 1 रुपियाँ दिन्छु भनेको तपाईँलाई
यो एक रुपियाँ चाहिँ तपाईँको एडभान्स,
एडभान्स भन्नाले तपाईँ यही 1 रुपियाँले म यो कभर लान्छु अनि भयो भने क्या।
त्यो त हुँदैन त। तपाईँको एक रुपियाँ दिनु र नदिनु भनेको के भयो, के फरकै छैन त। मैले यो एक रुपियाँ राख्नु र नराख्नु के फरक भन्नु?
त्यही होइन, मलाई चाहिँ यो कभर कस्तो लास्टै मन पऱ्यो क्या, हेर्दा पनि चिटिक्क है,
अब तपाईँलाई भन्नु, मैले यो एक रुपियाँ लगे पनि नलगे पनि तपाईँले यो कपडा त्यति
खस्दा पनि केही हुँदैन। हेर्नु न यहाँ कस्तो दामी अनि कस्तो मजाको होइन, पछाडि पनि अटेच अगाडि पनि, अनि मेरो झन् स्क्रिन पनि चर्किसक्यो, अब यो लाउँदा झन् अलिकति सेफ हुन्छ कि भनेर, त्यही भएर अब भोलि भने छोडिदिनु होइन, त्यही भएर यो 1 रुपियाँ म
के लानु थाहा छ?
दाइ यसो मिलाएर गरिदिनु न, अब
भयो।
मिलाएर गरिदिनु न भाइलाई, अब मिलाएर नगर्ने यस्तो रहेछ। हुन त आज भर्खर भेट्या हो तपाईँलाई पनि होइन,
मिलाएर तपाईँको 250 300सम्म चाहिँ हुन्छ। एक रुपियाँ त तपाईँको गाह्रो छ।
होइन कस्तो 1 रुपियाँ पनि मिलाइदिनु भने क्या, म 1 रुपियाँमै लान्छु क्या।
लानु सोध्नु त, एक रुपियाँ तपाईँको कपडा आउँछ?
आउँछ भाइ,
आउँदैन।
मलाई चाहिरहेछ नि,
कस्तो कुरा गर्नु, एक रुपियाँको कपडा चाहियो।
मलाई चाहिरहेछ क्या यो कभर, लगिदिनु भने कि मैले मिल्दैन त?
कहाँ मिल्छ त नि?
कस्तो चाहिरहेको थियो अनि 1 रुपियाँमा मैले चाहिँ 1 रुपियाँमा, अब झन् पुरानो नोट होइन, त्यही भएर लगौँ भने कि मैले चाहिँ पुरानो नोट अब दाइलाई पछि अब यो पुरानो नोट यस्तो कलेक्ट गऱ्यो भने त मिल्छ नि त होइन।
ए, यत्तिकै जो गर्नुहुन्छ त्यहाँ भिडियो बनाइरहेको छ।
होइन त हामीले चाहिँ प्र्याङ्क गरिरहेको हो त्यहाँ होइन, उ त्यहाँ हेर्नु अनि हात हल्लाइदिनु। ल दाइले धेरै धेरै